आफ्नै तल हिँड्नुपर्छ। यहाँबाट त चाहिँ छिर्न नदिँदो रहेछ है, पुरै पानी ट्याङ्की रहेछ यहाँ चाहिँ। एउटा सुटिङ, उता एउटा सुटिङ, दुई तिनवटा सुटिङ गर्दो रहेछ पुरै। त्यो भएछ। अहिले चाहिँ हामी मेलम्चीमा छौँ होइन, मेलम्ची खोलामा यसो दाजुभाइ हल्का। कस्तो छ दाइ, मिठो छ?
के हो? अचार मिठो रहेछ हौ, अचार
म चाहिँ यहाँ छु है। कता मिठो रहेछ? खोला चाहिँ यता ल सरर कराउँदैछ होइन, अँध्यारो छ नि त, त्यही भएर त्यति। कस्तो दाइ, मिठो छ दाइ माछा?
मिठो छ हौ।
बब्बल?
राम्रो।
कस्तो भइरहेछ तपाईँलाई आज यसो भनिदिनु त हल्का।
आज अघिसम्म थाकेको थियो, अहिले चाहिँ अलि फ्रेस भयो त।
अलिक फ्रेस भएको छ? ड्राइभ गरेको बाइकमा
धेरै भयो होला यार।
धेरैभन्दा अलिक धेरै नै।
लङ ड्राइभमा 5-6 वर्ष अगाडि स्याङ्जातिर गएको थियो, त्यो पछि अहिले होला।
अहिले आज कति घन्टा ड्राइभ गऱ्यो हामीले आज?
अझ 6-7 घन्टा पऱ्यो होला।
त्यत्रो गऱ्यो है त। दुईजना राइड भयो, राइडर भएपछि धेरै सजिलो भयो नि त हामीलाई नि।
सजिलो हुन्छ नि।
अफ त तर अफ त जाँदा चाहिँ ठिकै थियो उकालो चाहिँ होइन, आउँदाखेरि चाहिँ जस तपाईँले कुदाए सजिलो लाग्यो मलाई, नत्र कहाँ मैले कुदाएको भए त गाह्रो पर्थ्यो मलाई लास्टै। टर्निङ सानो थियो नि त, त्यसले गर्दा ओभर गाह्रो लाग्छ मलाई चाहिँ।
योभन्दा नि
हामी सुतेको होटल चाहिँ ल खतरा छ है, चट्ट पारेर एक एकवटा बेड। निन्द्रा खतरा लाग्यो दाइलाई होइन? हँदै कस्तो लाग्यो निन्द्रा? के सपना कस्तो देख्नुभयो?
बिहान खाना ल्याएको देखेको थिएँ, पुरा ट्रलीमा खाना ल्याएको देखेको थिएँ।
बिहानै त्यो सपना पुरा हुन्छ जस्तो छ आज। ल ट्रलीमा ल्याएको खानासाना सपना पुरा होला जस्तो छ आज चाहिँ। अब यहाँबाट उठेर चाहिँ हामी यहाँ माथि डाँडातिर जान्छौँ होइन। अहिले चाहिँ मेलम्चीमा छौँ, यो चाहिँ बिहानको होइन, कति बजे 7:30 जति भयो होला। यहाँ उठेर हामी माथि जर्सिङ पौवातिर जान्छौँ, अनि त्यसपछि त्यहाँ हल्का भ्यूहरू हेर्छौँ कस्तो रहेछ, यदि राम्रो रहेछ भने होइन म अब खिच्छु, राम्रो छैन रहेछ भने अब त्यही त हो के खिच्ने होइन।
चस्मा कहाँ गयो यार?
खोला चाहिँ त्यहाँ छ, मेलम्ची खोला चाहिँ ऊ पर हो, यहाँ देखिरहेको छ मेलम्ची खोला चाहिँ। यो घरहरू सबै पहिला यो के अरे लेदो बारीहरू सबै छिरेको नि त, यता पनि लेदो आएर सबै छिरेको पहिला। यो घर, यो देखिरहेको घर छ नि सानो होटल, यो लामा होटल, यो पनि सबै लेदोले छिरेको पहिला। यही हामी बसेको होटल पनि दुई तला छिरेको नि त पहिला, अनि पछि सरसफाइ गरेर बनाएको छ। यो चाहिँ मेलम्ची भयो, यो मेलम्चीको बाटो यही हो है। यस होटल पनि राम्रो रहेछ बस्नुलाई, एकदम सस्तो मस्तो ठिक्क राम्रो खालको बेडहरू राम्रो छ होइन। अब माथि जर्सी पौवातिर जान्छौँ होइन। होटल यस्तो छ है, राम्रो छ होटल पनि, सही छ बस्नुलाई। फ्यान पनि होइन एकदमसँग ठडाइरहेछ, फ्यान पनि मजाको छ।
हामी चाहिँ हिजो आएर मेलम्चीमा बस्यौँ होइन। अनि मेलम्चीमा बसेर अहिले यहाँबाट हामी चाहिँ अब काठमाडौँ जान्छौँ। अनि एकछिन जर्सिङ पौवामा त्यहाँ गएर बस्छौँ होइन। अनि त्यहाँ भ्यूहरू हेर्छौँ कस्तो कस्तो रहेछ भ्यूहरू होइन। अनि त्यहाँबाट भ्यू स्यु हेरेर टक्क पारेर त्यसपछि चाहिँ फर्किन्छौँ हामी काठमाडौँतिर होइन। अहिले चाहिँ हामी यो बाटो चाहिँ मेलम्चीकै बाटो हो। यो चाहिँ काठमाडौँ यहाँबाट आमाम धेरै टाढो छ यार, 60-67 किलोमिटर रहेछ त्यहाँबाट है,
होइन सबै
67 किलोमिटर रहेछ त, टाढै रहेछ धेरै नै। जस मेलम्चीमा चाहिँ माछाहरू चाहिँ एकदम यहाँनिर नि खानालाई चाहिँ मान्छे प्रायः जस्तो आउँदो रहेछ होइन। जस माछाहरू पनि हामीले पनि खायौँ खाना चाहिँ होइन। अनि जस फ्रेस हो कि अब त्यो राखेको थियो थाहा भएन, मिठै थियो माछाहरू चाहिँ। बाटोहरू चाहिँ जस सही रहेछ यतातिर, मजाको पिच सिच गरेर दामी बनाएको छ।
के भन्छ त्यो उहाँ हो कि
मुहान ए उयो लग्यो काठमाडौँमा लगेको त्यो त माथिबाट हो नि, अँ माथि हो त्यो त।
ल अझै माथि हो।
बब्बाल रहेछ। यता चाहिँ खालि टिप्पर मात्रै कुद्छ धेरै यार, यतातिर बलुवाहरू गिटीहरू लान्छ नि यहाँबाट काठमाडौँतिर, त्यो भएर पुरै टिप्परहरू टन्नै कुदिएको छ।
धान
धानहरू यार दामी। ल हामी जाँदैछ डाँडा, यो डाँडा कतै जानुपर्छ हामी अझै।
नै रहेछ।
कस्तो ठाउँ यो चाहिँ, बाहुने पाटी रे यार, फेरि ठाउँको नाम पनि
यस्तो के ठाउँ यहीँको यहीँ ठाउँको नाम यार।
त्यही त, कस्तो ठाउँको नाम कस्तो न अब।
हिँडेर हिँड्नु पाएको छैन ठाउँको नाम आइहाल्छ है।
हो, एकछिन हिँड्ने कि ठाउँको नाम ठ्याङ ठ्याङ आइहाल्छ नि त फेरि अझै।
टोल जस्तै कि टोलको नाम जस्तै कि
त्यो पारिपट्टि चाहिँ हेर्नु न, पुरा पुलै बन्द रहेछ क्या हो।
हेलम्बुको बाटो होला कि होइन?
होइन हेलम्बु त गाडी नकुद्दो रहेछ नि पारिपट्टि, त्यही त भने।
बुझ्दै छैन अहिले, बनाउँदै होला कि बनाउँदै होला।
नकुद्दो रहेछ पारिपट्टि चाहिँ। यहाँबाट हो क्या काठमाडौँ छिर्ने? यहीँ भए सोध्नुपर्छ एकचोटि। हस् हस्। म तिनवटा पक्की पुल भ्यू त खतरा रहेछ नि पछाडि हेर्नु न त्यहाँ, के अरे उयो त हिमाल खतरा देख्दो रहेछ नि त।
ए के खतरा मलाई त के
तपाईँ त देखिरहेको मान्छे के खतरा, अब अन्नपूर्ण मन्दिरै बसिरहेको मान्छे होइन,
हिमाल
हिमाल त के देखिरहनु। अब तिनवटा पक्की पुलदेखि माथितिर भन्छ यार। यिनीहरू चाहिँ कहाँ जाने रहेछ, गाउँ जाने बाटो रहेछ क्या हो?
के भन्थ्यो बुढोले?
तिनवटा पक्की पुल आउँछ होइन, अनि त्यसपछि चाहिँ माथि दाहिने जानु रे।
हामी हिजो यहीलाई भनेको होइन मेलम्ची भनेर
अँ यो सानो मेलम्ची हो यो, पर मेलम्ची ठुलो मेलम्ची पर।
मलाई हेरेर बस्यो होला नि त्यो।
अनि तिनवटा पक्की पुल भन्छ यो एउटा भयो होइन, गर्ने पुल अब कतिवटा पुल आउँदो रहेछ। तिनवटा पक्की पुल पछि उता रे अब एउटा पुल। मेलम्ची नगरपालिका वार्ड नम्बर 12।
त्यहाँबाट भनेको त्यहाँबाट क्या
होइन अब अझै एउटा, अब अझै एउटा,
होइन, मलाई सोधो जस्तो कि आउन पर्ला यही बाटो जस्तो लाग्यो। दुईवटा बाटो भने जस्तो लाग्यो,
दुईवटा तिनवटा जस्तो लागेको थियो मलाई। तिनवटा भने होइन उसले,
दुईवटा भनेको
हो र? सोधौँ नि त के हो त सोद्धा। यहाँबाट छ र बाटो खोइ,
ऊ त्यहाँ माथि हिजो तिमीले देखाएको त्यतै त हो नि।
त्यहीँबाट हो र? सुन्नु त, यो माथिबाट जर्सिङ बाबु पुग्छ पुग्दैन?
हजुर, त्यहाँबाट पुग्छ पुग्नु त, बाटो त पल्लो चाहिँ सजिलो छ, पल्लो सजिलो।
यहाँबाट जर्सिङ बाबु पुग्छ? ए पल्लो हो, योभन्दा अर्को आउने बाटो?
योभन्दा अगाडिको बाटो यसो माथितिर लाग्नुहोस्, यो बाटो सजिलो छ।
हुन्छ हुन्छ,
यो बाटो अलिक अप्ठ्यारो छ, त्यहाँ मान्छे बनाउनु लागेको छ, त्यही भएर।
हस् हस्, हुन्छ, हस् हजुर, हस् धन्यवाद।
के पो अरे
बाटो चाहिँ डेन्जर रहेछ यार। ल
अलिकति अफ रोड पछि
अलिकति अफ होला होइन यहाँबाट, अफ रहेछ, त्यसपछि चाहिँ सजिलो होला बाटो माथि चाहिँ। अब चाहिँ हामी यहाँबाट चाहिँ अहिले चाहिँ हामी यहाँबाट जर्सिङ पौवा जाँदैछौँ होइन, मेलम्चीबाट यो उकालो बाटोबाट है। अलिकति चाहिँ अफ छ अरे, त्यसपछि पिच छ अरे बाटो चाहिँ होइन। अब त खालि उकालो उकालो मात्रै हो नि त जाने चाहिँ हामी।
ओइ बस आयो
गाडीहरू कुद्दो रहेछ बाटो नि है, होइन म त कुद्दैन होला भनेको त यार।
पुरा कुद्दो रहेछ त, यत्रो बस आउँदो रहेछ नि।
अब चाहिँ पिच बाटो सुरु भयो, त्यहाँबाट तलबाट लगभग लगभग कति 3 किलोमिटर जति आयो होला हामी होइन, 3 देखि 4 किलोमिटर जति आयो होला। अफ बाटो रहेछ, अनि त्यसपछि चाहिँ पिच रहेछ यहाँबाट चाहिँ होइन, माथि जर्सिङ पौवा निस्किने बाटो चाहिँ। अब हेर्दै जाउँ कस्तो रहेछ बाटोहरू होइन, भ्यू चाहिँ यसो हल्का फुल्का हेर्दै जाउँ कस्तो रहेछ। अहिले चाहिँ बिहान नै छ होइन, बिहानको 8 बजे छ होइन। सब यतातिर चाहिँ कोदो रोप्दो रहेछ प्रायः जस्तो माथि माथितिर चाहिँ। तुङबा
बाटो त राम्रो रहेछ है, भर्खर भर्खर बनाएको।
बाटो भर्खरै बनाएको बाटो रहेछ, राम्रो रहेछ त। जस्तो सुकै ठाउँलाई पनि अब नराम्रो ठाउँ भए पनि बनाउनलाई चाहिँ बाटो चाहिने रहेछ होइन।
यताबाट होइन जानु पऱ्यो अब, उता ऊ होइन
हो हामी अब यता जानु पऱ्यो, हिजो हामी यहाँबाट तल झरेको नि त। ल हिमाल त दामी देख्दो रहेछ यहाँबाट है,
त्यो माथि त्यो भ्यू पोइन्टबाट देख्ने त्यही होला कि
हिमाल देख्ने? अँ होला होला।
अलिकति बनाएको
अब चिया सिया खानु पऱ्यो भनेको यसो चिया अब हेर्नु पऱ्यो कहाँ रहेछ होइन।
तरकारी सरकारी अन्डा सन्डा पाउने ठाउँ
अन्डा सन्डा खाने।
दामी छ ल।
छैन होला त्यस्तो ठाउँ। माथिको पनि त्यही हो।
चियाहरू पाउँदैन यहाँनिर नि, यसो चियाहरू राख्नु दामी हुन्थ्यो नि। यतातिर चियाहरू राख्दा सजिलो हुन्थ्यो नि।
हो त।
कुन मेलम्ची बजार हो?
अँ त्यो होइन, उता होइन नि, उहाँ उताको हिजो बसेको त उता हो, त्यो त हो।
त्यो हिजो बस्यो हामी त्यो माथिको चाहिँ हो। ल यहाँबाट भ्यू सही देख्दो रहेछ। हिमाल, कुन हिमालले थाहा भएन हिमाल चाहिँ तपाईँलाई थाहा छ?
नाम चाहिँ थाहा भएन। होइन हिमाल होइन यो
ल यो चाहिँ अहिले हामी जर्सी पौवा जाने बाटोमा छौँ होइन। हामी चाहिँ अहिले मेलम्चीबाट आएको होइन। अनि यहाँ देख्ने हिमाल चाहिँ यहाँबाट हिमाल देखिँदो रहेछ क्लियर। ल यो हिमाल चाहिँ यही होइन। हिमालको नाम चाहिँ थाहा भएन के हो है।
मेलम्ची माथिको
म त झन्डै हिमालमै चढेछु नि, हेर्नु नि त। खोला चाहिँ तल मेलम्ची।
ऊ त्यो पनि के जस्तो छ हिजो हामी गएको ऊ त्यो होइन,
हामी गएको
ऊ त्यो डाँडा।
यता डाँडा
अँ हिजो हामी गएको
त्यता चाहिँ होला सायद, हो कि
त्यो पारीको माथि पाखा जस्तो
यो पाखा त खोइ होला। यहाँबाट चाहिँ काठमाडौँ जाने, यहाँबाट यता चाहिँ होइन। के छ दाजु अन्त ठिक छ नि?
ठिक छ।
अलि चल्ली
अब पेट पूजा गर्नुपर्छ
अब भोक पोक लाग्दैछ, चियासियाहरू पनि खाएको छैन हामीले, अब चियाहरू खान्छौँ होइन। यहाँ माथि बसेर अब हल्का यहाँ चाहिँ पुरा भ्यू टावर रहेछ माथि चाहिँ होइन। पारी सबैतिर यस्तै बाटोहरू पुग्दै त दामी हुन्थ्यो नि यार, मस्तले घुम्न पनि पाउने, यहाँको मान्छेहरूलाई पनि दामी हुने है, सजिलो, सबैलाई सजिलो हुने नि। घरहरू हेर्नु न, पुरानो पुरानो घरहरू पहिलादेखि नै यिनीहरू है होइन।
अँ
त्यो भूकम्पले भत्काएदेखि यिनीहरूले यस्तै छोडेर त्यहाँ माथि जस्ता हालेको होला होइन। खतरा छ नि घरहरू पनि यार। माथि मार्दीतिर पनि होला नि त यस्तो घरहरू होइन?
कहाँ?
माथि मार्दीतिर छ। ए मार्दी भन्नु के अरे उता के अरे पोखरा माथि तपाईँहरू के भयो?
ए घरहरू अँ यस्तै यस्तै हो।
अँ
अलिक गाउँतिर चाहिँ फेरि पक्का 34 40 हुन्छ के अरे।
पक्का पक्का घरहरू छ त्यतातिर चाहिँ। अँ यता त अनि पुरै गाउँ हो नि त्यो एरिया त, मजा छ त्यो गाउँको भाइब आउँछ यतातिर चाहिँ, दामी छ होइन।
हो
तिहार पनि लाग्नु लाग्यो, त्यो फुलहरू फुलेर त्यो सही छ यतातिर चाहिँ ठाउँहरू चाहिँ। सुन्तलाहरू पनि हुँदो रहेछ क्या यतातिर हो, जस्तो छ त।
हो र बेसी छ।
एउटा त्यस्तो देखेको थियो त, सुन्तलाको बोट देखेको थियो त।
स्कुल एरिया।
पिङ खेल्ने छ यहाँ अझ यहाँबाट बबाल देख्दो रहेछ हिमालय, त्यहाँबाट भन्दैन है।
अँ
आमामामा
नजिकको नजिक देख्छ।
नजिक रहेछ यहाँबाट त है, सही देख्दो रहेछ नि यहाँबाट त नि। आमामा चिया खाने त यतै?
अँ सक्यो त बजार है।
बजार यति हो, यति हो बजार,
जाउँ छैन।
छैन त। माथि आउँछ फेरि अर्को बजार, ठुलो बजार। अब त आइतको होइन त, हिजो हामीले त्यो छोडेको थिएन, त्यो यतापट्टि यस्तो भएर छोडेको थिएन बजार, अब ठ्याक्कै त्यो बजार आउँछ अब।
अँ अँ
अब त ल ल सकिसक्यो हामी त, काठमाडौँ त छिरिसक्यो छिर्नु चाहिँ होइन, तर अब पुग्नु लागिसक्यो, अब धेरै छैन अब त।
अँ गाडी यताबाट मात्रै आएको छ, यताबाट आएकै छैन है।
अह छैन।
ओइ पिङ त के हो?
के खेल्ने हो र पिङ?
होइन न कान भाँचिनु लाग्यो।
भाँचिन हो त रहेछ यार, कति कति बनाएको छ यार है। ए
अझै घुमिरहेको।
अँ बाबा कस्तो ल्याएको यार बसले, सिधै पो लिएर आउँछ त।
नुन चर्को खाने बानी भयो तपाईँको। यो चाहिँ जर्सिङ पौवाबाट आउने बाटो हो होइन। यता यो चाहिँ मेलम्ची जान्छ यो बाटो चाहिँ। अनि सिधै गयो भने मेलम्ची होइन। अनि यहाँबाट लेफ्ट लाग्यो भने चाहिँ त्यो भ्यू टावर पुग्छ होइन। यो झन्डा चाहिँ भ्यू टावर जानलाई चाहिँ।
जर्सी पौवा हाइट रे।
अनि त्यहाँ लेखिरहेको छ, लेख्न चाहिँ बोर्ड
त्यो जर्सी पौवा हाइट।
हेर्नु दामी बबाल खालि बस मात्रै बाटो हिँडिरहेको छ हामी त्यहाँ है। खतरा पर चाहिँ
अँ है, सम्म रहेछ कि ठाउँ।
पर जाने हो
चुरोट
खतरा ठाउँ रहेछ, ठाउँ त देखेको थिएन मैले यार।
एक राउन्ड घुमाउन यसरी, घुमाउन यसरी यो पाखा पाखा पुरै खिच्न।
त्यस्तो पर जाउँ न, पर पर बबाल रहेछ यहाँ। यहाँ यस्तो दामी देख्छ मलाई थाहै थिएन यार। ल काठमाडौँबाट चाहिँ नदेखेको साथी यस्तो देख्दो रहेछ यार, हेर्नु त है। रहेछ यार यो काठमाडौँबाट ठ्याक्कै अहिले चाहिँ हामी जर्सिङ पौवामा आएको छौँ होइन। यस्तो दामी ठाउँ रहेछ यहाँ चाहिँ, टक्कसँग खुल्ला खुल्ला चौर होइन, भ्यू टावर भन्दो रहेछ यसलाई चाहिँ। जर्सिङ पौवाबाट अलिकति अगाडि आएर चाहिँ यता मेलम्ची जाने बाटोबाट अलिकति अगाडि गएर त्यसपछि लेफ्ट साइडमा रहेछ यो चाहिँ होइन।
उहाँ नि कस्तो मजा गुम्बा बनाउँदो रहेछ है,
दामी रहेछ यार, हेर्नु न। अँ खतरा। तपाईँले कस्तो लाग्यो दाइ?
राम्रो छ नि ठाउँ।
दामी लाग्यो? बब्बाल ठाउँ यार, सही लाग्यो मलाई चाहिँ। यहाँ त बब्बाल छ होइन, गुम्बा नि बनाउँदो रहेछ पर। ल होइन त, उता हेर्नु, तल हेर्नु त है, गुम्बा खतरा बनाउँदो रहेछ है, नयाँ है, बब्बाल छ गुम्बा, दामी छ यार। सुटिङहरू पनि पुरा गर्दैछ यहाँनिर नि, हेर्नु न, पुरै सुटिङहरू पनि हान्दैछ यहाँनिर चाहिँ, पुरै सुटिङ गर्दो रहेछ होइन।
हिमाल देखेको
दामी रहेछ यार। यत्रो वर्ष भयो यार काठमाडौँ बसेको, यताउता दायाँ बायाँ यस्तो यति यो ठाउँमा यस्तो छ भने थाहै थिएन यार। अझ बिहान झन् अझ दामी देख्छ होला। हामी त अहिले कति बजी लगभग 9:30 हाराहारी भयो होला होइन। अझै 6-7 बजी 7 बजीतिर त बबाल ठाउँ देख्छ यो। ल सही रहेछ ठाउँ यार। हजुर सही रहेछ ठाउँ है, होइन? तपाईँ त यहाँनिर ठिक छ मात्रै भन्छ त नि, यतिको त बबाल होइन ठाउँ यो।
त बबाल बबाल हेर्नु पाउँछ उतैतिर पोखरातिर।
कहाँ चाहिँ पोखरामा? के गर्नु, हामीले हेर्नु पाइँदैन यहाँ त। सही ठाउँ रहेछ यार। यही नि बस्ने होइन दाजु?
त्यसैले गाह्रो गाह्रै जस्तो छ है।
यतातिर
अहिले त्यो गुम्बा जाने बाटो चाहिँ बाटो पनि
त्यस्तो रातो रातो के हो सबै त्यहाँ होटेल हो कि के हो तिनीहरू? हेर्नु न त्यहाँ कस्तो दामी छ त्यहाँनिर परतिर।
यताबाट होइन जस्तो बाटो पनि उताबाट जस्तो छ।
यस ठ्याक्कै जर्सिङ पौवाबाट नजिक यो डाँडा चाहिँ भ्यू टावर भन्छ यसलाई चाहिँ होइन। जस राम्रो रहेछ ठाउँ चाहिँ। काठमाडौँबाट साँखु हुँदै आयो भने धेरै टाइम लाग्दैन है। सही रहेछ ठाउँ यार। ल जस रमाइलो रहेछ ठाउँ चाहिँ खतरा। मैले भने नि त पत्याउनु भने तपाईँले कहाँ अरे गाडी लिएर चटपटी बेच्न आउँछ भने, गाडी लिएर चटपटी बेच्न आउँछ भने। ल कहिले अहिले होइन पिङ खेल्ने हो र? अँ खै डोरी यहाँबाट तल चाहिँ काठमाडौँ देख्छ पुरै। त्यो पुरा के अरे त्यो कुहिरो लागेर चाहिँ अलिक त्यति राम्रो देखेन नि त। बिहान आएको भए चाहिँ दामी देखिन्थ्यो देख्न चाहिँ, तर यो अहिले 10:30 11 कति बज्यो, त्यसले गर्दाखेरि पुरै त्यो कुहिरो नलागे त खतरा देख्दो रहेछ नि है तल पनि।
खतरा देख्दो रहेछ।
राम्रो देख्दो देख्न चाहिँ। View tower
view tower भन्छ, भ्यू टावरै छैन यहाँ है, अलिक मिलेन नाम चाहिँ, अलि अर्कै राख्नु पर्छ।
के राख्नु भन्दा नाम?
भ्यू पोइन्ट बरु भ्यू पोइन्ट ठिक हुन्छ। भ्यू पोइन्ट अनि यो ठाउँको नाम के हो त्यो भ्यू पोइन्ट के।
जर्सिङ पौवा। यहाँबाट त चाहिँ छिर्न नदिँदो रहेछ है, पुरै पानी ट्याङ्की रहेछ यहाँ चाहिँ। अब लगभग हामी यहाँ घुमिसक्यौँ भ्यू टावर होइन, काठमाडौँबाट नजिकै छ। यसो हजुरहरू पनि घुम्नलाई आउँदा हुन्छ होइन। यहाँबाट काठमाडौँबाट नजिकै हो, जर्सिङ पौवाबाट 2 भने चाहिँ 5-6 मिनट लाग्छ होला सायद बाइकमा होइन। मस्तले घुम्दा हुन्छ आएर। अझ बिहान आयो भने झन् बब्बाल रहेछ ठाउँ चाहिँ यहाँ चाहिँ, किनकि भ्यूहरू सबै देख्छ नि त्यहाँबाट, हिमालहरू देख्छ मजाले होइन। बिहान चाहिँ अलिक खुलेको हुन्छ नि त, त्यसले गर्दाखेरि दामी देख्छ बिहान चाहिँ। अनि सुटिङहरू पुरै गर्दैछ नि, सुटिङ स्पोटहरू रहेछ नि त पुरै। हिमाल चाहिँ अझै पनि देखिरहेको छ मजाले। सुटिङ एउटा सुटिङ, उता एउटा सुटिङ, दुई तिनवटा सुटिङ गर्दो रहेछ पुरै।